नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको पछिल्लो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ र केही विश्व राजनीतिमा पनि हामी कुरा गर्नेछौँ। नेपालको राजनीतिमा देखिएका विभिन्न बाछिटामा केन्द्रित रहेर आज हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले भने जस्तो नेपालको राजनीतिमा घडान परिवर्तन हुन्छ, त्यसका लक्षणहरू देखिए भनेर पटक पटक बोल्दै आउनु भएको छ, भन्दै आउनु भएको छ, तर त्यस्तो सम्भावना केही पनि देखिँदैन। पुराना दलहरू नै हाबी भइरहेको अवस्था छ। इलाममा चुनावमा हेर्नुहुन्छ भने पनि काङ्ग्रेस एमालेकै प्रतिस्पर्धा हुने हो कि भन्ने देखिन्छ। यहाँले भने जस्तो उलटपुलट भइहाल्ने, उल्लेख्य भइहाल्ने सङ्केतहरू त केही देखिँदैन। भनिन्छ नि राजनीतिलाई मर्निङ सो the day भनेर, दिउँसोको लक्षण बिहानीले जनाउँछ भने जस्तो काहीँ केही सिम्टमहरू पनि देखिँदैन। हो, अभाव छ, आन्दोलन छ, मान्छेहरू त्रसित छन्, मान्छेहरू आक्रोशित छन्, तर परिवर्तन भइहाल्ने कुनै लक्षण देखिन्छ र? मैले यहाँबाट सुरुवात गरेँ।
किन छैन, म त सुरु भइसकेको छ। अब तपाईँलाई त्यो गन्तव्य पुग्नलाई अलिकति टाइम त लाग्छ नि त उमेश भाइ, होइन? अरू कुरा केही नभए पनि अहिले भर्खर इजरायल र इरानको हानाहान भयो है, त्यसले हामीलाई असर पारिहाल्यो। केही चिज बढ्छ बढ्छ, अब पेट्रोलको भाउ बढ्छ, डिजलको भाउ बढ्छ, त्यहाँ लडाइँ नभए तापनि बढ्छ, किनभने व्यापार भनेको चिजै यस्तै हो, जहाँ टेन्सन हुन्छ भाउ बढिहाल्छ, रिस्क फ्याक्टरले पनि गर्छ। हामी मरेको मान्छेमा झन् मुर्दामाथिको कात्रो थपिने हो, महँगाइमाथिको महँगाइ थपिने, त्यसमा समस्या परेकै छ। अर्को चिज तपाईँलाई मैले करिब करिब एक हप्ता अगाडि भनेको होला है, अझ त्योभन्दा पहिले होला कि इन्डियाको नयाँ पोलिसी अब आउँछ नेपालप्रतिको, त्यो सँगसँगै चाइनिजहरूले पनि त्यही चिज गर्छन्। त्यसलाई झन् केले बल पुगेको छ भने अहिलेको जुन इरानमाथिको जुन लडाइँ भयो, यिनीहरूको टेन्सन भएकोमा अब इरान र इन्डियालाई छुट्याउने त एउटा पाकिस्तान मात्रै हो, बिचमा पाकिस्तान पर्छ, त्यसपछि इन्डिया आइगयो। यो सब कन्टिनेन्टमा लडाइँ अगर छिड्यो भनेर भने हाम्रा ती करिब करिब 70-80 लाख जुन चाहिँ खाडीमा छन् तिनीहरूको त बिजोग हुन्छ। हामीले तिनीहरूलाई इभ्याकुएट गर्न पनि सक्दैनौँ, यहाँ ल्याएर आएर राख्ने ठाउँ पनि छ कि छैन, कति इन्डियनले उनीहरूले बसेको ठाउँ क्याप्चर गरिसक्यो। यी सबै चिज छ, यो बिस्तारै बिस्तारै हुँदैछ, यो छट्ट हुने कुरा छैन। युक्रेन लडाइँ त 2 वर्ष नाग्यो, जुन लडाइँ चाहिँ हामी 15 दिन एक महिनामा सिद्धिन्छ भनेको जमाना अर्कै भइसकेको रहेछ। तर के चाहिँ छ भनेर भने तपाईँको फल जब सरिसकेपछि त्यो रुखमा धेरै दिन अट्दैन।
भने गणतन्त्रको फल कुहिसक्यो हो।
कुहिसकेको छ नि यो व्यवस्था, यो राजनीति सिस्टम, यी पार्टीहरू, यी नेतृत्वहरू कुहिसकेका छ नि सबै चिज त।
तर तपाईँ हामीले कुहियो भन्दैमा हुन्छ र भने के? हामीले चित्त बुझेन, श्यामबहादुर बस्नेतलाई चित्त बुझेन, उमेश सुवेदीले चित्त बुझेन, अर्को कसैले चित्त बुझेन भन्दैमा अब फ्याउरोले जस्तो चित्त बुझाउने काम गर्नु भएन के? अङ्गुर चाहिँ बहुत खान मन लागेको छ, फ्याउरो रुखो जानु पनि सक्दैन, हेर्छ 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 अन्तिममा यो अमिलो छ भनेर हिँड्या जस्तो। अब तपाईँलाई गणतन्त्र मन परेको छैन, तपाईँलाई यो व्यवस्था मन परेको छैन, तपाईँलाई बाह्र बुँदे मन परेको छैन, तपाईँलाई यी नेताहरू मन परेको छैन, ठिक छ, म मान्छु, मलाई पनि मन परेको छैन, तर तपाईँ र मलाई मन नपरेर त हुँदैन रहेछ नि त।
यस्तो छ, जब देशैले नै त्यो सडेको चिज राख्न नसक्ने भयो, देशलाई भार भइसक्यो, तपाईँ हामीलाई मात्रै होइन।
यो त तपाईँले भनेको कुरा हो। उनीहरूसँग अहिले मत कति खस्यो गएको निर्वाचनमा? 79मा लगभग 1 करोडभन्दा बढी मत त यिनै दलले आह्वान गरेको निर्वाचनमा खस्या छ।
छ।
यिनै दलले काङ्ग्रेस र एमाले लगभग 25-30 25-30 को हाराहारीमा मत ल्याएका छन्। ती मान्छेलाई नजरअन्दाज गर्न मिल्छ? ती मान्छेलाई निषेध गरेर त्यसलाई इग्नोर गर्न?
त्यो अहिले अब 7 दिन जति बाँकी छ क्यारे होइन, अब इलामको चुनाव हुनेमा ती मान्छे, ती पार्टीहरूले त्यही अनुपातमा मत पाउँछन् कि पाउँदैन त्यसैले थाहा हुन्छ नि।
तर उत्साह त देख्नु भएको छ नि इलाममा।
उत्साह त अब सानो ठाउँमा भिड बेसी भएपछि त्यसै पनि भरिएपछि सानो फुटबल ग्राउन्डमा तपाईँ 5000 मान्छेले भर्न सक्नुहुन्छ। टुँडी खेल भयो भनेर भने तपाईँलाई लाखौँ मान्छेले पनि तपाईँ टुँडी खेल भर्नुहुन्छ। देशभरिको राजनीति र सानोको त्यसलाई हामीले कम्पेरिजन गर्नुपर्छ औसत निकाल्दाखेरि।
तर तपाईँले नि एउटा कसौडीमा भात पाक्यो भने त्यो त्यो भात पाक्यो कि पाकेन भनेर एक दुईवटा सितालाई ऱ्यान्डमली तपाईँले छामेर तपाईँले च्यापेर हेर्नुभयो भने कसौटीभरिकै भात पाकेको हुन्छ नि दाइ।
तपाईँ अरू ठाउँ किन हेर्नुहुन्छ? जति इलाममा कुदाकुद छ, काठमाडौँमा पनि कुदाकुद छ नि त। विभिन्न नेताहरूको कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न तपाईँ? तिनीहरूले पनि त्यो फिल गरिसक्यो, अब चेन्ज आइसक्यो, चेन्ज आउँदैछ, त्यो चेन्जमा कसरी आफूलाई एडजस्ट गर्ने भन्ने कुरा त भइराखेकै छ नि।
यहीँनिर नि अब यो जानेर नजानेर यो पेसा समाइयो दाइ। तपाईँ जस्तो बोल्ने मान्छे र हामी जस्ता सोध्ने मान्छेहरूप्रति जनताको ठुलो गुनासो छ कि खालि युट्युबमा आएर बोलेको छ, क्यामेराको अगाडि आएर प्रश्न सोधेको छ, क्यामेराको अगाडि आएर देखेको छ, दिनदिनै बोलेको छ, अब आयो अब भयो भनेको छ, अब सक्यो भनेको छ, अब गयो भनेको छ। सबैभन्दा भ्रम छर्ने भनेको यी सोध्ने, म जुन पेसा अँगालेको छु, म जस्तो सोध्ने र तपाईँ जस्तो उत्तर दिने मान्छेहरूले भ्रम छरे। जनताको लागि तपाईँ जस्तो बोल्ने मान्छे र म जस्तो सोध्ने मान्छेले के गर्यौँ आज? जनताको पेट भोको छ, जनता त्राइमाममा अवस्थामा छन्, फिल्डमा गएर काम गर्नुपर्ने छ। सिनको भात्ने होइन, सोध्नेले सोधेको सोधै, बोल्नेले बोलेको बोले, जनतालाई दिगभ्रमित पार्नेमा त तपाईँ र म रहेछौँ नि। प्रतिनिधि पात्रको भनिरहेको छु है मैले, हामीले के गर्यौँ?
होइन होइन, हामीले भ्रम पारेको होइन, हामी पनि भ्रममा रहेछौँ क्या, कुरा चाहिँ त्यो हो अघि।
दिनदिनै बोलेर भ्रम छर्नुभयो, दिनदिनै सोधेर भ्रम छरिरहेको छु मैले।
होइन होइन, तपाईँहरू दिनदिन आउनुहुन्छ र त मारेर त
मैले तपाईँलाई मात्रै भनेन क्या दाइ, जति बोल्ने मान्छेहरू छन् नि समाजमा, विश्लेषक भनाउँदा मान्छेहरू
हो। अहिले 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 एउटा चिज के भएको छ भने, म पनि त्यसको शिकार भएको छु। हेर्नुहोस्, अहिले के भएको छ भने मान्छेलाई युट्युबमा आउनलाई
दुर्व्यसनी भइसक्यो क्या मान्छेलाई युट्युब,
तछाड मछाड भइसक्यो होइन, आफ्नो आफ्नो खुबी देखाउनको लागि या बोल्न एउटा को हुने भन्ने कुरा त्यस्तो चिज भएको हुनाले म त तपाईँहरूले अलिकता मलाई फेमस बनाइदिनु भयो, अलिकता पपुलर बनाइदिनु भयो, त्यसले गरिदिँदाखेरि अरू च्यानल पनि आएर म डेली भएको मात्रै हो।
को बढी चल्ने, को भाइरल हुने, कसको भिडियो चल्ने।
अघि म डेली हुन पनि चाहन्न, त्यसले गरिदिँदाखेरि मसँग पनि बोल्ने मेटेरियल हुँदैन नि त, डेली बोल्दाखेरि एउटै चिज दोहोऱ्याउन थाल्यो भनेर
होइन, यो बोल्ने मान्छेको चर्चा गर्दा एउटै मान्छे बोलेको छ दिनदिनै, आज केपी राम्रो भनेको छ, भोलि प्रचण्ड राम्रो भनेको छ, पर्सि देउवा राम्रो भनेको छ, कहिले रवि बगेको छ, कहिले रविबाट मनोनित हुन थाल्यो रे भनेको छ, कहिले अरूलाई चाहिँ खोके बुढाहरू भनेको छ नेताहरूलाई, आफू चाहिँ 20 वर्षदेखि खोकेर विश्लेषक भनाउँदो भएर जनतालाई भ्रम छरेर यो अति भएन?
यो अति भएको छ। यहाँ त के भयो भने विश्लेषक नै त्यो चारवटा पाँचवटा अन्धाले हात्ती छामेका जस्ता भए।
आफैले सोकल्ड विश्लेषक भनेको छ।
त्यही त, मलाई त तपाईँहरूले बनाएको, म आफूले बनाएको पनि होइन। म एउटा बेग्लै टपिकमा तपाईँहरूको उसमा पसेको हो। पसिसकेपछि त्यहाँबाट निक्लिन गाह्रो पर्दो रहेछ, त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि चिज के छ भनेदेखि अब विश्लेषण मैले तपाईँलाई 81को फर्स्ट तपाईँलाई मैले इन्टरभ्यू दिँदाखेरि मैले के भनेको थिएँ भने 81 साल चाहिँ परिवर्तनको साल बनाऊ, अप्टिमिस्टिक हौँ, आशावादी हौँ, निराशावादी नहौँ। 79-80 सालमा हामी धेरै निराशावादी भयौँ, अब चाहिँ हामीहरूले चाहिँ पोजिटिभ पक्ष चाहिँ लाग्नुपर्छ भन्नुपर्छ, जनतालाई त्यो भन्नुपर्छ भनेर मेरो ध्येय त्यसैमा छ। पोजिटिभ पक्ष के हो भनेदेखि 80 सालसम्म तपाईँहरूले नेगेटिभ पक्ष जति देखाइदिनु भयो, यहाँ भएको कुरीति देखाइदिनु भयो, कुशासन देखाइदिनु भयो, लुट देखाइदिनु भयो, कसरी के हुँदो रहेछ भन्ने कुरा आम जनताले बुझ्ने भाषामा उसलाई त्यसको चिजको ज्ञान पनि नभए पनि फिलिङ चाहिँ तपाईँहरूले गराइदिनु भएको छ। त्यो त्यसैलाई कन्टिन्यू गरेर अब हामीहरूले चाहिँ त्यसको चाहिँ रेमेडी, निकास या प्रब्लमको सल्युसन बताउने हो है। अहिले सबैभन्दा ठुलो हामीलाई असर के पर्छ भनेर भने जसले जतिसुकै भन्नुहोस्, आजको यो ग्लोबल भिलेज भन्न थाले, अब देश पनि भन्न छोड्यो, ग्लोबल भिलेज भइसकेपछि वरिपरिका देशमा दुनियाँमा भएका कुनै क्रियाकलापहरू, कुनै एक्सन भयो भनेर भने त्यसको असर हामीलाई पर्छ। त्यसलाई चाहिँ हामीले व्याख्या गरेर के गर्नुपर्छ भन्ने कुराको, जस्तो अहिले रिसेन्टली चाहिँ इरानमाथिको इजरायलको लडाइँले गरिदिँदाखेरि त्यहाँ अगर फेरि लडाइँ भयो भनेर भनेदेखि हाम्रा त्यहाँ 80-90 लाख जुन चाहिँ छन् तिनीहरूलाई के पर्छ हामीले सोच्नुपर्ने कुरा त्यो छ। ती मान्छेको जिउ मात्रै होइन, हाम्रो नेपाललाई बचाएर राख्ने स्रोत पनि हराउने जान्छ। त्यस्तो अवस्थामा नेतृत्वको फेर चाहिँ अब यो नेतृत्वले त्यो चिज उसको दिमागमा, उसको सोचाइमा, उसको चाहिँ उसमा चाहिँ त्यो चाहिँ पस्छ जस्तो लाग्दैन मलाई। त्यस कारणले तपाईँहरूको पनि पोजिटिभ छ। त्यस कारणले तपाईँ एकदम नेगेटिभ भएर हामी कति बोल्नु कति सोध्नु हुँदैन भन्ने कुराले चाहिँ के चाहिँ हुन्छ भनेर भने एउटा आश चाहिँ तपाईँहरूले जगाइदिइराख्नुहुन्छ। अहिलेसम्म अरू त किन छोड्नुहुन्छ, एकजना दुर्गा प्रसाईले लाखौँ मान्छेमा एउटा केही न केही भए पनि एउटा हिम्मत जगाइदिएको छ, बाँच्ने, लड्ने, जिन्दगीसँग सङ्घर्ष गर्ने आँट दिलाइदिएको छ। यो तपाईँहरूकै काम त हो नि।
तर आज देशमा केही पनि छैन, केही पनि भएन, नकारात्मक सोच मात्रै राख्ने, नकारात्मक सोच मात्रै विकास हुने कुराको विकास भएको छ। आज जे ढङ्गले, जुन ढङ्गले देश अगाडि बढिरहेछ, जुन सोच जनतामा छ, नेतृत्वप्रति जनताको यति धेरै आक्रोश छ, नेताको नाम सुन्न पनि चाहँदैन। अघि तपाईँले भने जस्तो म मान्छु, जनता पार्टीको नाम सुन्न पनि चाहँदैन, जनता अभियन्ता भनाउँदाहरूको नाम सुन्न पनि चाहँदैन, जनता कसैको नाम सुन्न नचाहने अवस्थामा पुग्यो कि यो स्थिति किन सिर्जना भयो भन्नु त?
होइन, यो त मैले भनिहालेँ नि, जुन यिनीहरूले लुटे होइन, मैले त अब के देख्दैछु भनेदेखि जनता सडकमा नआइकन पनि जनता यिनीहरूबाट टाढा हुन थालिसकेपछि यिनीहरू आफै पनि तिरस्कृत हुन्छ जस्तो लाग्छ।
यसको विकल्प के छ त? के खोजिरहेछ जनताले?
जस्तो कुनै एउटा फङ्सन गरे यिनीहरूले गएर आमसभा गऱ्यो भने त्यहाँ जनताले एटेन्डै गर्दैन भनेर भने त्यो पनि यिनीहरूबाट छोड्न कर लाग्छ नि त।
अब तर सुन्ने मान्छे नहुँदा त भाषण गर्ने नेता छन् यहाँ, दर्शक दीर्घामा कोही छैन, नेता भाषण गर्न छोड्दैन।
तर तपाईँहरूले त देखाइदिनु भएको छ नि त। यसमा एउटै चिज के गरौँ उमेश भाइ भनेर भने अब यस्तो पोइन्ट अफ नो रिटर्न हगि, त्यो पोइन्ट अफ नो रिटर्नमा पुगिसकेको देशमा हामीसँग सबै चिज भएर पनि हामी गरिब छौँ, तन्नम छौँ। मेन कुरा त्यो हो नि। त्यो जसले जसले त्यो तपाईँको अहिले यहाँ पर्दा लगाएको छ, अँध्यारो भयो भने तपाईँलाई घाम चाहियो भने तपाईँ पर्दा हटाउनुहुन्छ नि त, अनि उज्यालो आउँछ नि त। त्यस्तै यिनीहरूलाई हटाइदिइसकेपछि यहाँ उज्यालो र आशा बाहेक अर्को चिज हुँदैन।
त्यस्तो दिन आउँछ र?
आउँदैछ नि, आइसक्यो नि।
जस्तो तपाईँ
अब तपाईँले अब फेरि मैले भन्यो भने तपाईँले दिन तोक्यो भनेर भन्नुहुन्छ। अहिले यो जुन मिडल इस्टमा अहिले जुन भयो इरान र उसको इजरायलको भयो, त्यसले के गरिदिएको छ भने चाइना, इन्डिया र रसियालाई एक ठाउँमा राखेको छ।
इजरायलको
किनभने यो टाँसेको देश त यही हो नि त, हेमिस्फियर त। अमेरिका त सात समुद्र पार छ नि त। त्यस्तो अवस्थामा यहाँ यिनीहरूलाई त्यो आउने जुन विपत्ति छ त्योसँग एकजुट भएर लड्नुपर्ने अवस्था आएको छ र त्यो लाइनमा यी तिनवटा गइ पनि सके। त्यस्तो त्यो हुँदाखेरि नेपालले त निकास पाइहाल्छ नि। यी दिमागै नभएका, बुझ्नै नसक्ने, आफ्नो स्वार्थ बाहेक अर्को चिज देख्न नसक्ने नेताहरूबाट त यो देश चल्दैन भन्ने कुरा त इन्डियाले पनि बुझेकै छ, चाइनाले पनि बुझेकै छ।
जस्तो यहाँले भू राजनीतिको चर्चा गर्न खोज्नुभयो, इरान र इजरायलको लडाइँ र त्यसमाथि इजरायल र अमेरिकामाथिको दबाबका कारण यहाँ नेपालको राजनीतिमा पनि परिवर्तन हुन्छ भन्न खोज्नुभयो यहाँले।
परिवर्तनको लहर आइसक्यो। तपाईँ किन अलिकता तपाईँ हाम्रो मात्रै कुरा नगर्नुहोस् न, नेताहरूले बोलेका कुराले चाहिँ उनीहरूलाई परेको असर चाहिँ आफ्नो एक्सप्रेस गर्ने त
ठ्याक्क भन्दाखेरि इजरायल र इरानको लडाइँ उत्कर्षमा पुग्यो भने अहिले हाम्रो सामान्य नाङ्गो आँखाले यहाँबाट हेर्दाखेरि त्यहाँ तपाईँले भनेको जस्तो 80-90 लाख नेपालीहरू जो मध्यपूर्वमा काम गरेर बसिरहेछन् अथवा गल्फ कन्ट्रीमा छन्, तिनीहरूको रोजीरोटी खोसेला, तिनीहरू नेपाल फर्किनुपर्ने बाध्य होलान् अथवा सरकारले तिनीहरूको उद्धार गर्न सक्ला नसक्ला। हिजो इजरायलमा हमासले आक्रमण गर्दा इजरायलमा मात्रै भएका नेपालीलाई उद्धार गर्न त हाम्रो सरकारलाई कति हम्मे हम्मे भएको थियो। त्यो 80-90 लाख नेपालीहरू त्यहाँ चाहिँ तलबितलको अवस्थामा पुग्यो भने यहाँको सरकारले उद्धार गर्न सक्छ? त्यो बेला के हुन्छ हाम्रो हालत?
सबैभन्दा डरलाग्दो चिज त त्यो छ नि त।
त्यो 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 कसैले सोचेको छ?
सबैभन्दा डरलाग्दो चिज के छ भन्नुहुन्छ भने ती भाइ बहिनीको ज्यानको चाहिँ सबैभन्दा ठुलो जोखिम छ। हेर्नुहोस्, त्यहाँ अगर लडाइँ भएर क्रस फायरमा दुईतिरको लडाइँमा पर्यो भनेर भने तिनीहरूको त कोही माइबाप छ जस्तो लाग्दैन। हाम्रो नेपाली मात्रै छैन नि, इन्डियाका पनि 80-90 लाख 1 करोडभन्दा कम छैनन् होला। तिनीहरूले इभ्याकुएट गर्नुपर्ने हुन्छ, अरूले इभ्याकुएट गर्नुपर्ने हुन्छ। त्यो प्लेनहरू पनि क्रस फायरमा पर्न सक्छ नि त। अब त्यस्तो अवस्थामा त्योभन्दा पनि डरलाग्दो चिज के छ भने हामीहरूले लिएर आएर उनीहरूलाई यहाँ सेल्टर गर्न सक्ने पनि यो सरकारको हविगत छैन। जुन सरकारले आफ्नो उसलाई तलब खुवाउन सक्दैन, त्यसले चाहिँ 80-90 लाखलाई चाहिँ रिसेटल हुनु चाहिँ एक प्रकारको त्यो रिसेटलमेन्ट जस्तो हुन्छ। त्यो गर्न सक्छ भन्ने त हामीले त कल्पनै नगरे हुन्छ नि, त्यो त असम्भव चिज हो।
तर अर्को एउटा डरलाग्दो कुरा नि, उनीहरूलाई उद्धार गर्न त्यहाँबाट सकिएला नसकिएला, अथवा हिजो इजरायलबाट केही सीमित मान्छेहरूलाई उद्धार गर्न त कति गाह्रो, विपिन जोशीहरू आजसम्म बेपत्ता हुँदाखेरि उनको घर परिवार बेहाल अवस्थामा छ, सरकारले भेटिरहेछ। मैले यहाँलाई भन्न खोजेको, यदि त्यो उद्धार गर्न सकेन र यहाँको घर परिवार अहिले रसियन सेनामा गएर नेपालीहरूले ज्यान गुमाउँदा यहाँका परिवारको बिचल्ली छ र उनीहरू आन्दोलित छन्। अहिले त सीमित मान्छे आन्दोलित छन्, 150जना पनि छैनन्। भोलि तपाईँको त्यो 80-90 लाखका परिवार यहाँ सडकमा आएर आन्दोलित भयो भने सरकारले थाम्न सक्छ? हाम्रा सन्तानलाई उद्धार गर भनेर यी मान्छेहरू सडकमा आयो भने त्यो बेला के हुन्छ?
यिनीहरू यो सरकारै रहँदैन नि, यिनीहरू त भागिहाल्छन् नि। त्यो
भाग्नु चाहिँ समस्या समाधान हो।
त्यही चिजको त विडम्बना त्यो छ। यिनीहरू कायर छन् हाम्रा नेता, जसले समस्यालाई फेस गर्दैन त्यो कायर हो नि। यहाँ भाग्छन् हेर्नुहोस् न।
तर तपाईँलाई मैले यो प्रश्न किन सोधिरहेको छु भने तपाईँ प्रायः जसो बालुवाटारमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ दाइ भन्दा बालुवाटार, कहाँबाट आउनुभयो बालुवाटार, तपाईँको प्रायः आउने जाने काम बालुवाटार। तपाईँले कहिले सम्झाउनु भएको छ मध्यपूर्वमा तनाव चर्कियो भने नेपालमा तिनका परिवार सडकमा आए भने तिमीहरूलाई त्यही भेलले बगाउँछ भनेर भनिदिनु भएको छ? उनीहरूको दिमागले यो कुरा सोचेको छ कि छैन?
होइन, म बालुवाटारमा मेरो त्यहाँ नोकरी पनि होइन, म डेली पनि जाने होइन। कहिलेकाहीँ यस्तै परिस्थिति पर्दाखेरि म त्यहाँ चाहिँ पिएमकामा यो चिज यस्तो है भनेर त्यहाँ म पिएमलाई नभेटिकन पनि बाहिर सम्झाइदिन्छु र त्यसले पनि केही असर पर्छ भन्ने मेरो सोचाइ हो। मेरो काम देखाइदिने हो। जसरी म तपाईँहरूको युट्युबमा आएर बोलेर आम जनताको लागि गर्छु, म नेताहरूलाई पनि युट्युबबाट पनि दिन्छु, कतिले मेरो युट्युब पनि हेर्छन् है, प्लस पर्सनली भेटेर पनि म भन्छु। त्यो भएको हुनाले
यो कुरा राख्नु भएको छ तपाईँले? यहाँ सडकमा मध्यपूर्वमा भएका नेपालीहरूका परिवार यदि भोलि उनीहरूको बिचल्ली भएर सडकमा आयो भने त्यो तिमीहरूले थेग्न नसक्ने बाढी हुन्छ भनेर भनिदिनु भएको छ तपाईँले?
त्यो मात्रै होइन, सुन्नुहोस् न, मैले टाइम मागेको छु पिएमसँग बसेर।
उनीहरूलाई थाहा छ?
अब खबर मात्रै पठाएर भएन, अब चिज सिरियस भइसक्यो देशमा। त्यो कन्फ्लिक्टलाई अहिले यिनीहरूले सामसुम पार्ला, तर त्यसको असर त परिसक्यो नि त। आगो निभ्यो डढेलोको तातो त छ नि त, हामीलाई त महँगीले त भइसक्यो नि। हामीहरूले अहिलेकै बजेट भन्नुहोस् न है, अब अहिले बजेट चाहिँ र कानुन चाहिँ अध्यादेशले ल्याउने अवस्थामा सरकार पुग्यो, किनभने हाउसलाई फेस गर्न सकेका छैन। अगर
ए बजेट र कानुन नै अध्यादेशबाट ल्याउँदै हो?
अध्यादेशबाटै ल्याउँछ नि।
अनि किन के त्यस्तो अप्ठ्यारो छ र?
हेर्नुहोस् न, मैले तपाईँलाई इन्डियाको र चाइनाको तिनवटा पोलिसी हुन्छ भनेर मैले भनिदिँदाखेरि यो संविधानकोले गरिदिँदाखेरि यिनीहरूले मनपरी गर्न पाएको छ यी नेताहरूले। यो संविधानको विकल्प चाहियो भन्ने त सबैले, कङ्ग्रेसका त सबैले भन्न थालिसके। नेपालमा सुशासन चाहिन्छ भने यो संविधानलाई संशोधन गर्नुपर्छ भनेर त शेखरले भनेको सुन्दैछु नि म, कङ्ग्रेसकाले भन्दैछन्, एमाले पनि अब ओलीजी पनि के अरे संविधानमा संशोधन गर्नुपर्छ भनेदेखि त्यस विषयमा चाहिँ कुरा हुनुपर्छ, एउटा सहमति हुनुपर्छ भनेर त भनिसके नि।
काङ्ग्रेसका ओमकार प्रसाद श्रेष्ठ त यहाँले पक्कै चिन्नुहुन्छ, उनी भट्टराईसँग निकै निकट, शेरबहादुरभन्दा पनि सिनियर मान्छे।
होइन, अस्ति त्यो भन्नै पर्दैन मलाई तपाईँ,
उनले भनिसके, उनले मसँगको अन्तर्वार्तामा संविधान संशोधन गरिएन अथवा संवैधानिक राज संस्था फर्काइएन, हिजो एउटा गल्ती गरेकै हो, भएकै हो, काङ्ग्रेसले पनि गरेकै हो, त्यो गरिएन भने नेपाल भयङ्कर दुर्घटनामा जान्छ भनेर उनले भनिसके। भने नेताहरूको मनमा त ढ्याङ्ग्रो ठोक्न त थालेछ नि, चिसो त पसेछ नि।
होइन, तपाईँले हिजो हालेको मैले ओङ्कारजीको हेरेँ मैले, होइन, म चिन्छु पनि ओमकारजीलाई, नचिन्ने होइन। र उहाँको र मेरोमा के फरक छ कुरा? तपाईँ म खालि पोलिटिक्सको मात्रै गर्दिनँ, अलिकता तपाईँको चाहिँ विकासको पनि कुरा गरिदिन्छु, आर्थिक कुरा पनि गरिदिन्छु, लेटेस्ट डेभलपमेन्टको पनि कुरा गरिदिन्छु। त्यति मात्रै फरक हो नि त। इन प्रिन्सिपल त कुरा एउटै हो नि त। तपाईँलाई लङ्सको क्यान्सर छ भने मुटुको अपरेसन गरेर त हुँदैन नि त, तपाईँले त लङ्सकै अपरेसन गर्नु पर्यो नि, पर्यो कि परेन?
पर्यो।
त्यस्तै हाम्रो समस्या नै सबै चिज गरेर केमा देखियो भने त्यो संविधान हो। अहिले राज संस्था चाहनेलाई पनि त्यो संविधानै बाधा हो, बाधक हो नि त। राज संस्थाको बाधक के? अहिले राज संस्थालाई पुनर्स्थापना गर्नको लागि यो संविधानमा संशोधन नगरिकन तपाईँ गर्न त सक्नुहुन्न। त्योभन्दा पनि अहिले के छ भन्नुहुन्छ भनेदेखि अब लास्ट स्टेजको क्यान्सर जस्तो भइसक्यो हाम्रो देशको अघि। अब यसको एउटै उपाय छ कि त हाउसबाट यसको संशोधन हुनु पर्यो, संविधानको संशोधन हुनु पर्यो, या जनमत सङ्ग्रहमा जानु पर्यो। म यही चिज मैले आजभोलि भेट्छु होला, म प्राइम मिनिस्टरलाई यही भन्नेवाला छु, मलाई त कङ्ग्रेसले गर्नुपर्छ भन्ने कुरा होइन, एमाले गर्नुपर्छ, प्रचण्डजीले गर्नुपर्छ, ओलीजीले गर्नुपर्छ, माधव कसैले पनि गर्नुपर्छ। त्यो अपरेसन गरेको त्यो क्यान्सर चाहिँ निकालिदेऊ भन्न जसले निकालिदिन्छ त्यही हो नि डक्टर।
तपाईँले भनेका यो दुईटा विकल्पमा उनीहरू छिरेनन्, गरेनन् र यही विद्यमान यही यथास्थितिबाट अगाडि बढ्न खोजे भने वर्षौँ भयो नि त हामीले कुराकानी गरेको त।
सुन्नुहोस् न,
अब दुर्घटना, अब दुर्घटना, अब दुर्घटना
होइन म तपाईँलाई यही चिजमा के भन्दैछु भने यसको ऊ भइसक्यो, मतलब स्टार्टिङ फेज भइसक्यो। तपाईँले अपरेसन गर्न पनि एकैचोटि लगेर त्यो एक्सिडेन्ट त होइन नि, लगेर चाहिँ ट्रमामा लगेर राख्ने त होइन नि त, त्यसका सर्टेन प्रोसेसहरू हुन्छ, प्रोसेस सुरु भइसकेको छ। अब म तपाईँलाई भनौँ न, आज हिजो मात्रै इन्डियामा फर्स्ट फेजको चुनाव हो।
हिजोबाट सुरु भयो।
हामी ट्रेन्ड हेरौँ न त्यो। अघि मैले तपाईँहरूकैमा इन्टरभ्यूमा मैले चाहिँ के अरे बीजेपीले चाहिँ एब्सोल्युट मेजोरिटीभन्दा बेसी मेजोरिटी ल्याउँछ भन्ने मान्छे म है।
तर तपाईँले भने जस्तो सजिलो छ?
त म भन्दैछु नि त, पहिले सुन्नुहोस् त सर।
एकछिन, मोदीमाथि कति आरोप छ?
होइन,
मोदीले प्रजातन्त्रको नाममा भारतमा निरङ्कुश शासन लादेका छन्, विपक्षी जतिलाई चित्त नबुझ्ने जतिलाई जेलमा ठोकेका छन्, कसैको बैङ्क खाता रोक्का गरिदिएका छन्। जसरी सन् 2014मा मोदीको इन्ट्री भयो, एउटा हुइमका साथ आए, उनले गुजरातमा गरेको मोडलबाट चाहिँ उनलाई प्रभावित पारे भारतभरि र उनी चुनाव जितेर आए। 19मा एउटा केही धाराहरू उनले खारेज गरे, 3 तलाक उनले खारेज गरिदिए, त्यही आधारमा उनले फेरि चुनाव जिते। अहिले 23मा मोदीले विपक्षीहरूमाथि जुन किसिमको डेमोक्रेटिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा जुन किसिमको स्वेच्छाचारी शासन, निरङ्कुश शासन लादेका छन्, विश्व समुदाय सामु अनुमोदन गर्न खोजेका छन् त्यो उनको शासन, अहिले मोदीलाई गाह्रो छ, विपक्षी गठबन्धन पनि कमजोर छैन भन्ने मेसेजहरू आइरहेछन्, विदेशीहरू लागिराखेका छन् मोदीलाई हटाउन। तपाईँले भने जस्तो मोदीलाई सहज छ? अनि त्यति असहजका बावजुद मोदी सत्तामा आयो भने नेपालमा मोदीले चाहेर परिवर्तन हुने सहज छ? ल भनिदिनुहोस्, तपाईँले बारम्बार र पटक पटक भनेको कुराको गुह्य कुरा खोलिदिनुहोस् आज।
सुन्नुहोस् न, तपाईँले यत्रो साह्रो व्याख्या गरेर जुन चिज भन्नुभयो म त्यसको एउटै जवाब दिन्छु। इन्डियामा मोदीले कानुनको शासन चलाए, कानुनले चोरलाई छोड्छ। हाम्रो देशमा पो प्राइम मिनिस्टरले क्याबिनेट डिसिजन गर्छ, सचिव चाहिँ जेल जान्छ, प्राइम मिनिस्टर जेल जाँदैन। त्यहाँ त चिफ मिनिस्टर मन्त्रीहरू जेल जान्छन् नि त, जान्छ कि जाँदैन? त्यो मोदीको डिक्टेटरसिप होइन, कानुनको राजै अरूलाई डिक्टेटरसिप हुन्छ नि। आज त्यही राजतन्त्रको विरोध गर्नेहरू त्यही राजतन्त्र किन माग्दैछन् भनेर भने त्यो राजतन्त्रमा बरु मान्छेले सुख समृद्धि थियो, यस्तो अनिकाल परेको थिएन, विचारको अनिकाल, पैसाको अनिकाल, खानाको अनिकाल, के अरे हावापानी इन्भाइरोमेन्टको अनिकाल। यहाँ त अनिकाल नपरेको चिज के छ? तपाईँ शुद्ध हावा लिन पाउनुहुन्छ, शुद्ध पानी खान पाउनुहुन्छ, यो पनि त अनिकालै हो नि त। तपाईँले शुद्ध हावा नपाउनु हो भने त यो पनि अनिकाल हो नि त।
होइन, तपाईँले यति बयान गरेको, यति भगवान मानेको मोदी भारतमा कति मान्छे गरिबीको रेखामुनि छन्, कति मान्छे दुखी छन्, कति मगन्ते छन्, के अवस्था छ, कसरी गुज्रिराखेका छन्, भारतको अवस्था के छ? भारत स्वर्ग भइसक्यो। जसरी चीनमा गरिबीको रेखामुनि आज कोही पनि छैन, सी जिनपिङले त जे भए पनि देङ सियाओपिङको नीति अवलम्बन गरिसकेपछि चीन आज कहाँबाट कहाँ पुगिसक्यो। भारतमा मगन्तेको सङ्ख्या हेर्नुहोस्, गरिबको सङ्ख्या हेर्नुहोस्, लोकतन्त्रका नाममा मोदीले निरङ्कुशता लादेको हेर्नुहोस् त भारतमा।
सुन्नुहोस् न, हामी बेसी मोदीकामा गयो। यहाँ हाम्रो एउटा कस्तो छ भने भारतलाई जति गाली गर्यो हामी त्यति नेपाली नेपाल राष्ट्रवादी भनेर सम्झेका छौँ।
तपाईँले आफ्नो अन्तर्वार्ताको मुनि कमेन्ट हेर्नु भएको छ, यी बुढा त साँच्चीकैका भारतीय दलाल रहेछन् भन्ने लेख्न थाल्यो क्या।
होइन होइन, सुन्नुहोस् न, होइन होइन, मैले मोदी, तपाईँले मोदीले कसरी यो डिक्टेटरसिप गर्यो भनेर कानुनको शासन, अहिले नेपालमा कानुनको शासन होस् त, कार्यकर्ताहरू कति जेल जान्छन् कति जान्छ।
यति धेरै पूजा पनि नगरौँ कि मोदीको।
अहिले यही के अरे सहकारीको कुरा लिनुहोस् न, किन कारवाही भइराखेको छैन, जीबीलाई किन ल्याउँदैन? अघि तपाईँ एउटा हेर्नुहोस् न, के अरे इच्छा तामाङ त थुनामा छ, सुधीर बस्नेत थुनामा छ, तिनीहरूले पैसा त पचायो नि त, खाना के अरे पैसा चाहिँ गरिबको त गयो नि त, पैसा आयो त, त्यो थुनेर आउने हो। अहिले कानुन चाहिँ बनाइदिएर अहिले त म त प्राइम मिनिस्टरलाई भन्नेवाला छु भेट्यो भनेर भने एउटा अध्यादेश ल्याउनुहोस् र घरपट्टिको तीन पुस्ते, ससुरालीपट्टिको 3 पुस्ते, मामलीपट्टिको 3 पुस्तेको, यो 3 पुस्तेको चाहिँ सम्पत्ति जाँचेर चाहिँ कसको चाहिँ औकातभन्दा बेसी छ भनेर भने त्यही सहकारीको र लघुको चाहिँ पैसा चलाएको अपचलनको हो भनेर त्यो जफत गर्ने कानुन ल्याइदिनुहोस् त। जीबी राई त्यहाँबाट उडेर आउँछ यहाँ, होइन भने त्यसका ससुरालीले बोकेर लिएर आउँछन् समातेर, त्यसका मामलीले लिएर आउँछन्, त्यसका दाजुभाइले बोकेर लिएर आउँछन्।
यो जीबी राईमा कि त राजनीति भइरहेछ। रविले हिजो गृहमन्त्री हुनुभन्दा अगाडि पनि जीबी राई पक्राउको विषयमा
तपाईँ अझै कुरा बुझ्नु न, यहाँ हामीलाई सबैले बेकुफ बनाएको छ। त्यसमा तपाईँले हामी जस्ता चाहिँ इन्टरभ्यू लिएर अझ जनतालाई यो त्यो जुन पैसा जुन गरिबको पैसा खाएको छ, पैसा त गरिबको हो नि, सरकारको पैसा होइन नि त। अघि त्यो गिट्टी कुट्नेको, ठेला चलाउनेको, दुध बेचेर ल्याएका, के अरे मेहनत गरेका, नोकरी गरेका, भाँडा माझेका, त्यस्ताका पैसा खाएको हो नि त। खाएको कसले छ? जसले जसले चलाएको छ। कसले कसले चलाएको छ सहकारी र उसले भन्यो भने यिनै पार्टीका मान्छेले गरेछ, तपाईँकै इन्टरभ्यूमा भनेको छ नि। यस्ता चाहिँ कार्यकर्तालाई खाना दिने, राष्ट्रिय ढुकुटी चाहिँ आफू बाँडेर कङ्ग्रेस पनि मिलाएछ, एमाले पनि मिलाएछ, अरू सबै पार्टी मिलेर मधेसी पनि मिलेर आफ्नो औकात अनुसारको, भुँडी अनुसारको, कुर्सी अनुसारको भाग खाएको छ। यो त सबै चिज। त्यसैले त अब यो चिजको त अब जबसम्म यो चिज रोकिँदैन तबसम्म हामीहरूले त्यो 60 लाख 70 लाखलाई चाहिँ यहाँ आएर एडजस्ट गर्छ भनेर त्यो सोच्नु त मूर्खता हो नि त।
एउटा गजबको कुरा नि, तपाईँले यति लामो अनुभव बटुल्नु भएको छ, राजनीतिलाई आजदेखि होइन धेरै अगाडिदेखि निहाल्दै आउनु भएको छ, पञ्चायतकालदेखि सूर्यबहादुरदेखि निहाल्न सुरु गरेको आज प्रचण्डसम्म पनि तपाईँ निहालिराख्नु भएको छ, तपाईँको भेटघाट छ, तपाईँको एक खालको छुट्टै खालको रिलेसन छ। एकदमै मन खोलेर भनिदिनुहोस् त, रवि लामिछाने गृहमन्त्रीको हैसियतले जीबी राई किन ल्याउन सक्दैनन्? प्राविधिक कुरो के हो, वास्तविक कुरो के हो, के कारणले अड्केको छ? एक नम्बर। अर्को, रविको विषयमा पत्र पत्रिकामा समाचार छ्यापछ्याप्ती आइसक्यो, एउटा पत्रिकामा लेखेको कुरा आफैमा प्रमाण छ, एउटा सामान्य चाहिँ नि तपाईँको होइन रेपुटेड पत्र पत्रिकामा अनलाइनहरूमा आएको छ, मान्छेहरू बोलिराखेका छन्। रवि लामिछाने सहकारी प्रकरणमा प्रष्ट मुछिएका छन्, उनको नाममा 2 करोड पैसा पनि गएको छ, उनको नाम छ, 3 पुस्ते खुलेर आएको छ। अब भनिदिनुहोस् त, रवि लामिछानेलाई किन कारवाही हुँदैन? एक नम्बर। प्रचण्ड र ओलीले चाहिँ सिंहदरबारमा रवि लामिछानेलाई भेट्छन्, त्यो विषयमा सोध्छन्, कारवाही हुँदैन। अर्को, संसदीय छानबिन समिति बनाऊ, यदि कोही दोषी छ भने डराउने हो, चोरेको छ भने चोर्या छैन भन्ने हो, खुट्टा तान्ने हो, काट्छु भन्दा। रवि लामिछाने त्यो समिति बनाउनेको पनि विरोधी, रवि लामिछाने प्रमाण छैन भनिरहने, प्रमाण बेग्रल्ती आफ्नै आँखा अगाडि आउने। रवि लामिछाने म जीबी राईलाई जुनसुकै हालतमा माटामुनि भए पनि, पानी मुनि भए पनि, आकाशमा भए पनि पक्राउ, यी कुनै काम पनि नगर्ने, बोल्ने मात्र, यो के हो कारण? तपाईँले यो केही कुरामा
सुन्नु मैले धेरै म तपाईँलाई अब क्रक्सको एक्ज्याक्ट कुरा चाहिँ भनिदिउँ।
एक्ज्याक्ट कुरा भन्नु,
जसले जसले रवि लामिछानेको डिफेन्ड गरेको छ, पार्टीको कुरा भन्छु, व्यक्तिको र यी बोल्ने इन्टरभ्यूवालाको चाहिँ म भन्दिनँ कि उनीहरूको आफ्नो आफ्नो के होला, तर जुन जुन पार्टीले, जुन जुन नेताले रविको चाहिँ बचाउ गरेको छ तिनीहरूका कार्यकर्ताले यो सहकारी र लघुवित्तको पैसा खाएको छ।
बचाउ गरेछ एक।
त्यही नै हो, अर्को दोस्रो चिजै छैन।
अनि रवि किन जीबीलाई समाउन सक्दैनन्? गृहमन्त्री हुन् नि देशको, सुरक्षा अङ्ग उनीसँग छ नि। एक आदेशको भरमा, इन्टरपोलको भरमा, डिफ्युजन नोटिसको आधारमा उनले पक्राउ गर्न सक्छ, किन गर्दैनन्?
सुन्नुहोस् न, मेरो एउटै सेन्टेन्समा सबै जवाब छ भने जसले रविलाई बचाइराखेको छ त्यसका कार्यकर्ता र त्यसको पार्टीले यो पैसा पचाएको छ।
यो भयो,
सुन्नुहोस् न, अब
जीबी किन पक्राउ पर्दैनन्?
त जीबीलाई लिएर आएर रविलाई फेला पार्यो या जेल हालेर कारवाही गर्यो भनेर भने समातिने त यी पार्टीका चाहिँ जुनसुकै पार्टी होस्, कङ्ग्रेस भए कङ्ग्रेसकालाई जेल जानु पर्यो, एमाले जानु पर्यो, माओवादी
ए भने जीबी पक्राउ परेपछि रवि जेल जान्छन्, रवि जेल गएपछि अरू जेल जान्छन्।
अरू जेल जान्छ।
कुरो यो हो।
कुरा यो हो नि।
अनि कसले गर्छ त यो काम? कसले बाँच्छ त बिरालोको घाँटीमा घन्टी?
यो अहिले तपाईँलाई अहिले पनि म भनिदिन्छु, अबको नयाँ सरकार अबको 50 दिनभित्रमा नेपालप्रतिको इन्डियाको र चाइनाको जोइन्ट पोलिसी आउँछ। त्यो इन्डियाले भनेको पोलिसीले गर्छ। त्योमा मेन चिज के छ भन्नुहुन्छ भने तिनवटा चिज मात्रै छ। एउटा दिगो सरकार, दह्रो सरकार र लङ लास्टिङ सरकार, फुल टेन्योर। त्यसको अर्थ संविधान फेर्ने हो या संविधान संशोधन हो, एउटा त्यो। त्यसैको तपाईँ अहिले हेर्दै हुनुहुन्छ नि त, त्यसैको चाहिँ अहिलेको असर हो। अहिले सबैजना संविधान संशोधन नमान्ने त कुनै पनि नेता भेट्नुहुन्न, किनभने उनीहरूले यो चिज बुझिसकेका छ। दोस्रो चिज एन्टी इन्डियन क्रियाकलाप यहाँबाट हुन नदिने, त्यो भनेको स्मग्लिङ, सुनको स्मग्लिङ बन्द हुने, ड्रग्सको स्मग्लिङ बन्द हुने। त्यो ड्रग र सुनले टेररिस्टहरूलाई यहाँ पनाह दिएको छ नेपालमा र भोलि गएर चाहिँ जसरी हुतीहरूलाई चाहिँ एट्याक गर्छ, हमासलाई एट्याक गरेको छ इजरायलले, त्यसरी नै इन्डियाले चाहिँ यहाँ त पसेर चाहिँ घाँटी समातेर लिन्छ। त्यो वार्निङ गरेको नेपाललाई त्यो। तेस्रो कुरा, अब हामी भ्रष्ट राजनीतिलाई चाहिँ पोलिटिसियनलाई हामी समर्थन गर्दैनौँ भनेपछि त न इन्डिया र चाइनाको समर्थन ओलीजीले पाउने हुनुभयो, न प्रचण्डजीले पाउने हुनुभयो, न शेरबहादुरजीले पाउने हुनुभयो, न उपेन्द्र यादवले पाउने हुनुभयो। भनेपछि त त्यसैले त अब हाम्रो पालो आयो भनेर चाहिँ अर्को थरी चाहिँ अहिले छटपटाउन थालेछन् र अहिले त्यसैमा त लागेका छन् नि सबैजना। तपाईँलाई मैले दुईवटा चिज बारम्बार भन्ने गरेको छु। यो 12 बुँदेको लास्ट प्राइम मिनिस्टर प्रचण्डजी हो है, र शेरबहादुरजीले ले या लाई संसदीय दलको अध्यक्षबाट, संसदीय दलको नेताबाट जब चेन्ज गर्छ त्यस बेलादेखि अनि यहाँ सुरु हुन्छ। हेर्नुहोस् नयाँ सरकारको।
अब तपाईँले नयाँ सरकार
र सुन्नुहोस् न, संविधान संशोधन गर्नको लागि अहिले यो नेपाल के अरे कङ्ग्रेस र एमाले मिल्नुपर्छ मिल्नुपर्छ भनेर अहिले हल्ला त छ नि त। हल्ला के तपाईँ हामीले हल्ला गरेको होइन, नेताहरूले नै हल्ला गर्न थालिसके। एमालेकै नेता बोल्छन्, नामी नामी ठुल्ठुला नेताहरू सेकेन्ड ग्रेडका कङ्ग्रेसका बोलेका छन्। त्यो संविधान संशोधनकोमा चाहिँ कङ्ग्रेस र एमाले नमिलिकन संविधान संशोधन त हुन सक्दैन नि।
ती दुईटा मिल्दैमा पनि त हुँदैन नि फेरि।
सुन्नुहोस् न, जब तपाईँको चाहिँ 99 रुपियाँ तपाईँसँग भइसकेपछि 100 पुऱ्याउन त एउटा रुपियाँ खोज्नलाई त टाइम लाग्दैन, थाहा छ।
कहिलेकाहीँ त्यही 1 रुपियाँले पनि अप्ठ्यारो पार्छ है।
तर त्यो 1 रुपियाँ कसैले हालिदिन्छ क्या? तपाईँलाई 99 गरेर तपाईँलाई साह्रै गाह्रो परेर तपाईँको चाहिँ कल्याणै 1 रुपियाँ थपिदिएपछि हुन्छ भनेपछि मै गोजीबाट निकालेर ल उमेश भाइ तपाईँ पार पाउनुहोस् भनेर मैले एक थपिदिन्छु नि। त्यस्ता दानी त पाउँछन् नि त। इन्डियाले थपिदिन्छ, चाइना। इन्डियाले भन्नुको मतलबै के हो भनेर भने तिमीहरूका दिन गए, तिमीहरू आफ्नो ब्यागेज प्याक गरेर बस भनेको हो नि त। यिनीहरूले यो चिज बुझिसकेको छ। यसैमा अहिले एउटै व्यक्ति हो जो चाहिँ अहिले प्राइम मिनिस्टर हुन्छ, अहिले के अरे एथोरिटी भएको, एक्जिक्युटिभ एथोरिटी भएको त प्रचण्डजी हो। अहिले प्रचण्डजीकै हातबाट यसको विसर्जन हुन्छ भनेर तपाईँहरूलाई किन भनिदिएको छु भने यो 12 बुँदे पनि उहाँहरूकै व्यवस्थापनको लागि र राज संस्था हटाउनको लागि आएको हो र उहाँको पनि विसर्जनमा पनि उहाँकैलाई नै इन्भल्भ गराएन भनेर भने यसले निकास पनि पाउँदैन र एउटा तुस बाँकी रहन्छ भनेपछि यी तिनवटा पार्टी भएर त 2/3 त पुग्यो नि त। खेल यो छ र यस चिज अनुसारले तानाबाना भइराखेको छ। तपाईँकै इन्टरभ्यूमा मैले भने एकजनाको इन्डियाको निकै ठुलो इन्फ्लुएन्सियल व्यक्तित्वको चाहिँ भिजिट थियो, त्यसलाई साथ दिएको छ, त्यो नोभेम्बरमा सारेको छ, हेर्नुहोस् अघि। र तपाईँलाई मजाको कुरा अर्को पनि भनिदिउँ म, हिजोको चुनावको चाहिँ जुन पर्सेन्टेज हुन्छ, भोटिङ पर्सेन्टेज, त्यसले मान्छेहरूले यो त साइन्टिफिक चिज हो नि त, हिसाब भनेको त साइन्स हो नि त। तपाईँको एन्टी मोदी सरकार भएको तमिलनाडु र वेस्ट बङ्गाल हो, यो दुईवटा स्टेटमा 10% भोट बढेको छ लास्ट इयरभन्दा।
मोदीलाई
भोट कास्टिङ गर्दाखेरि लास्ट इयर 70% भयो भने यसपालि 80% भएको छ।
ए
त्यसको मतलब के हो भन्नुहुन्छ भने 10% नयाँ भोटर्सहरूको बाहुल्य भयो। त्यो नयाँ भोटर्सहरू पुरानो सोचमा हुँदैन। नयाँ भोटर्सहरू कसलाई भोट दिन्छ भने जहाँ उज्यालो देखेको छ त्यतैपट्टि लाग्छ।
तपाईँले सङ्केत त मोदीतिरै गर्नुभयो के?
त्यसले देखाइसक्यो। आजको अहिले तपाईँ आउनुभन्दा पहिले म हेर्दै थिएँ इन्डियन च्यानलहरूमा, जुन जुन अहिले स्टार क्याम्पेनर, मोदी त स्टार क्याम्पेनर हो नि त, ऊ त मेन क्याम्पेनर हो। बीजेपीका क्याम्पेनरहरूको मुखमा रौनक बेग्लै छ, के अरे कङ्ग्रेस र उसका एलायन्सको चाहिँ उसमा चाहिँ निराशा देखिन्छ। किन तपाईँ भन्नुहुन्छ भने मोस्ट अर्गनाइज चुनाव लड्ने मिसिनरी चाहिँ बीजेपी हो। त्यसको हरेक बुथमा त्यहाँबाट जति खस्यो, कति खस्यो, के खस्यो, सुन्नुहोस् न।
भोटिङ मेसिन नै कब्जा गरेका छन् मोदीले भन्ने कुरा आउँछ। पहिला पनि भोटिङ मेसिन कब्जा गरेर चुनाव जितेको भन्ने छ।
अब होइन त्यो त अब मान्छेले जे भने पनि कसैको के लाग्दैन, त्यतापट्टि नजाउँ। हामीले ट्रेन्डको चाहिँ व्याख्या गरौँ न, यहाँ मोदीको मात्रै पनि कुरा गरेको होइन। त्यसले के देखाउँदैछ भने भोट कसैको बढेको छ भनेर भने मोदीको बीजेपीको बढेको छ। किन बीजेपीको बढेको छ भनेर भने उसलाई कुन चाहिँ फोर्सले चाहिँ मद्दत गर्यो या ड्राइभ गर्यो। जस्तो स्वतन्त्र पार्टीलाई चेन्ज खोज्ने एउटा जमात थियो, एउटा यिनीहरूबाट वाक्क भएका, निराश भएका, रिस उठेका, त्यो नेगेटिभ र चेन्ज गर्ने दुईवटा चाहिँ सेन्टिमेन्टले रवि लामिछाने अगाडि बढेको हो नि त त्यो पार्टी त है। त्यो अहिले निक्लिने बित्तिकै अहिले रवि लामिछानेको आदि छ, अहिले गएर चितवनमा चुनाव लडोस् न, अघि जति आएको छ त्यसको आधी आयो भने पनि म कान काटिदिन्छु।
इलाममा के देख्नुहुन्छ त सम्भावना?
इलाममा म के देख्छु भन्नुहुन्छ भनेदेखि कि त कङ्ग्रेसले जित्छ कि पहिचानवालाले जित्छ,
एमालेको त नामै लिनु भएन, स्वतन्त्रको नाम के के आधारमा भनिरहनु भएको?
दुइटैले जित्दैन, दुइटैले जित्दैन, दुइटैले जित्दैन।
त्यो माहौल हेर्नु भएन, ओली जाँदा मान्छेको उपस्थिति, रवि जाँदा त्यहाँको उपस्थिति।
सुन्नुहोस् न, होइन सुन तेरिका, तपाईँ एउटा बाँदर र एउटा डमरू लिएर एउटा मान्छे बस्यो भने त्यसको ड्याङ ड्याङ गरेर त्यो बाँदर नचाउँदा त आउँछ नि, त्यो त नाच हेर्न गएको हो नि। एउटा सिम्पल कुरा छ क्या, साइन्टिफिक कुरा हो। पहिचानवाला भनेपछि राई लिम्बूहरू त्यो जुन चाहिँ छन् या अरू जातहरू छन्, शेर्पा छन्, तामाङ छन्, जे छन्, तिनीहरूलाई एक ठाउँमा आउन प्रेरणा दियो क्या, त्यो सेन्टिमेन्ट दियो। त्यो कङ्ग्रेसको चाहिँ के भयो भने डेमोक्रेट्सहरूलाई जान ठाउँ पाएन, रविको क्रेज कम भइसक्यो। किन कम भयो भन्नुहुन्छ भने उसले माओवादीको एउटा नेतालाई क्यान्डिडेट बनाइदियो। अब त सबै चिन्न थाल्ने भयो नि त। 59-79 सालको चुनावमा, त्यो मङ्सिर 4 गतेको चुनावमा त कसैको पनि क्यारेक्टर त थाहा थिएन नि मान्छेलाई, थाहा थियो त? नयाँ मान्छे आयो यिनीहरूले गर्छन्, यङ आयो गर्छन् भनेर भन्दाखेरि अहिले सबैको क्यारेक्टर अहिले देखिसकेपछि त्यो हो। त्यस कारणले एक खाले चाहिँ जुन अरू समुदायको अगर त्यहाँ त्यसरी ध्रुवीकरण भयो, जातिगत ध्रुवीकरण भयो भनेर भने किराँती जातिहरू एकतिर हुन्छन् र अरू जातिहरू एकतिर हुन कर लाग्छ। र डेमोक्रेटिक पार्टी चाहिँ यो भएको हुनाले, कङ्ग्रेस भएको हुनाले हामीलाई जतिसुकै मन नपरे पनि अल्टरनेट नदेख्दाखेरि ती नै दिन्छ मान्छेले। तर अगर एकहोरो चाहिँ उसले चाहिँ ध्रुवीकरण गर्न सक्यो, मुढा छापले अहिले भनौँ न हर्क त्यहीँ गएको छ, हाम्रो के अरे दुर्गा प्रसाई त्यहीँ गएका छन्,
दुर्गाले कसलाई भोट मागिरहेको, सुँगुर उठाउने भन्दै थियो, तर उनको सभामा सबैभन्दा बढी मान्छे केपी ओली जाँदा पनि त्यत्रो मान्छे थिएन, कि रवि लामिछाने जाँदा पनि थिएन, दुर्गा प्रसाईको त मान्छे उल्लेख्य थिए त, तिनको मान्छेले कता हाल्छ मत
उनले त भनिसक्यो। हो सुन्नुहोस् न, रविको क्रेज दुर्गामा सर्यो, त्यो भनेको चेन्ज खोज्ने र नेगेटिभवाला चाहिँ पीडितहरू चाहिँ र उसमा आइसकेपछि रविकोमा त्यो चिज छैन भन्ने कुरा त्यसले प्रमाणित गर्यो,
भने रविको क्रेज जति अब दुर्गामा सरिसक्यो।
सरिसक्यो नि।
अब दुर्गालाई चाहिँ हतियारको लाइसेन्स पनि दिएको, हतियार बोक्न पाउने पनि भएको, तर त्यो लाइसेन्समा भएको अनुसारको हतियार पक्रिँदा फरक भयो भनेर फेरि फसाउन खोज्दैछन् नि दुर्गा प्रसाईले।
यो फुच्चे खेलले के पनि हुँदैन क्या।
रविको खेल फुच्चे हो
यो अहिलेको हाम्रो राजनीति भनेको त यो के टालाटुली के भन्छ नि, बटुली खेलेको जस्तो ओलीजीले भन्नुहुन्छ नि, यिनीहरू पोलिटिसियन नै होइन भनेको।
बटुली,
यिनीहरू पोलिटिसियन भए यस्तो चिज गर्छ? यिनीहरूले त देश त बिगारे बिगारे, आफूलाई पनि बिगारे। आज सबैभन्दा घृणित व्यक्ति कोही छ भने त्यो झन्डा हल्लाएर जो हिँड्छ नि, सबैभन्दा घृणित मान्छे छ। मलाई त के लाग्छ भनेदेखि मान्छे झन्डावाला गाडी हिँड्यो भने फर्केर थुक्छ होला जस्तो लाग्छ मलाई, त्यति घृणा भइसकेको जस्तो लाग्छ। ढुङ्गा हान्नै पर्दैन।
तर त्यही मन्त्री भन्दा मारामार छ, खोसाखोस छ।
होइन होइन, त्यो त लुट्नको लागि गएको हो नि, देश चलाउनु। तपाईँ भन्नुहोस् न, 9 महिना 1 वर्ष किन मन्त्री खान्छ? त्यहाँ जति छ आफूले सोर्न सक्ने त्यो लिएर चाहिँ बाहिर निक्लिनलाई आएको खाएको हो नि, देश बनाउन गएको होइन नि त, हो कि होइन? मलाई याद छ नगेन्द्र प्रसाद रिजाल भन्ने विराटनगरकै हाम्रो, उहाँ पञ्चायतमा प्राइम मिनिस्टर हुनुभयो। अनि पञ्चायतको चुनाव भएपछि उहाँ के गर्नुहुन्थ्यो भनेर भने 50का नोट होइन 20का नोट चाहिँ गेजङ गुजुङ पारेर बोरामा हालिदिने, अनि जो जो कार्यकर्ता आउँछ या भोटर आउँछ जति सक्छस् लग भनेर भनिदिने। त्यो 20को नोट कति बोक्छ मान्छेले, त्यो पनि गाजङ गुजुङ पारेर, त्यो मतलब बन्डल बन्डल पनि होइन। बिचरा कति न मैले चाहिँ भोटको बदलामा पैसा पाएँ भनेर गन्दो, त्यो गयो भने 1000 पनि पुग्थ्यो कि पुग्दैन थियो होला। यिनीहरूलाई त्यही हो, यिनीहरू जो त्यहाँ गएर खान्छ मन्त्री खान्छ, त्यो निक्लेको भोलिपल्ट त तपाईँ रोएको देख्नुहुन्छ नि। के हो भनेदेखि मेरो भागमा केही पर्नु मैले ल्याउनै सकिनँ, सक्कली चिज त त्यहीँ छुटेछ भनेर रोएका हुन् नि त, अरू के को लागि रोएको? मेरो कुनै कार्यक्रम भएन, यो भएन भनेर रोएको त होइन नि त। त्यस कारणले अब जब इन्डिया र चाइनाले, चाइनामा त तपाईँ भ्रष्टाचारीले त गोली नै हान्छ, हान्छ कि हान्दैन? अघि भ्रष्टाचारीलाई साथ नदिने हो भनेर भने जनताले त यिनीहरूलाई साथै दिएको छैन नि त। अहिले कसको बलमा यिनीहरू, जनताको बलले प्राइम मिनिस्टर, जनताको बलले नेता भएर बसेका छन् त? कोही पनि बसेका छैन नि,
तर तपाईँले भारत र चीनको पोलिसी परिवर्तन हुँदैछ र नेपालमा केही होइन केही हुँदैछ भन्ने सङ्केत गरिरहनु भएको छ, त्यो पनि जुन 5 पछाडि त्यो अझै देखिन्छ भनेर 50 दिन नै तोक्नु भएको छ।
भइसकेको छ नि।
तर नेपालमा केही उथलपुथलका सङ्केतहरू देखिन थाले। सुदूरपश्चिमबाट उथलपुथल हुन थालेको थियो, एमाले लचकता अपनायो, यो गठबन्धन भत्केला भनेर उसले दीर्घ छोडारीलाई मुख्यमन्त्री स्वीकार्यो। तर माधव नेपाल चुप लागिरहेको छैनन्। आज पनि माधव नेपालले भाषण गरेका छन्, नेकपा यसलाई कमजोर ठान्ने हो भने देशमा नसोचेको उथलपुथल हुन्छ। माधव नेपाल यो बोल्दैछन्। शेरबहादुर देउवा र माधव नेपाल गोप्य रूपमा भेटघाट गरेका छन्। यो बीचमा चाहिँ माधव नेपालले गलाएका छन् प्रचण्ड र ओलीलाई। सत्ता समीकरण परिवर्तन भइहाल्ने हो कि भनेर प्रचण्ड र ओली छटपटेका छन्। रवि लामिछाने पनि त्यहीँ बसे अस्ति सिंहदरबारमा, तपाईँले पनि थाहा पाइसक्नुभयो। के उता 50 दिन कुरिरहेको छैन नि त, यहाँ त उथलपुथल पो हुन थाल्यो। कसले गरे?
होइन, म अघि तपाईँलाई सुन्नुहोस् न, उनीहरूले लुटमा अब यो सिद्धिने बेलाको हो यो, हो कि घरमा आगो लागिसक्यो, हो कि तपाईँ एकखाले के अरे सम्पत्ति गरेर खोज्न जाँदाखेरि त्यहीँ डढेर मर्छ, आफ्नो ज्यान बचाउनुमा मान्छे घरबाट बाहिर निक्लिन्छ, बरु घर माया मार्छ, सम्पत्ति माया मार्छ, कागजपत्र माया मार्छ, सुन चाँदी नोटसोट माया मार्छ, ज्यान त बचाउँछ नि।
माधव नेपालले कसले चेतावनी दियो?
यिनीहरू ज्यान बचाउनको लागि यो छटपटी राखेको हो। हेर्नु,
माधव नेपालले उथलपुथल गर्छु भनिरहेछन्, प्रचण्डले उथलपुथल।
उथलपुथल त हुन्छ नै, कस्तो नभएको उथलपुथल हुँदैछ र त उसले। सुन्नुहोस् न, पोखरीमा माछा पाल्छ, पानी सुकाइदियो भने के हुन्छ? माछा बुर्लुक बुर्लुक उफ्रिन्छ नि, कहाँ एकैचोटि मर्छ?
मर्छ।
यिनीहरू त्यही उफ्रेको, त्यो यिनीहरूको अक्सिजन त्यो पानी सिद्धिसक्यो भने, त्यो पानी सिद्धिसक्यो।
यो वर्षौँ भयो क्या तपाईँहरूले यस्तो भन्नुला। खेमराज सेनाई यही भन्नुहुन्छ, श्यामबहादुर बस्नेत यही भन्नुहुन्छ, अर्को यही भन्नुहुन्छ।
होइन होइन, सुन्नुहोस् न, देशमा परिवर्तन आउनु भनेको 10 वर्ष 20 वर्ष भनेको चिज केही पनि होइन। पञ्चायतलाई ढाल्नलाई 30 वर्ष लाग्यो। पञ्चायत जन्मिएको दिनदेखि नै पञ्चायतको अगेन्स्टमा त कङ्ग्रेसले त आन्दोलन छेडेकै हो नि त। अहिले यो पनि 30-34 वर्ष भयो यिनीहरूको कुशासन भएको। टाइम लाग्छ क्या, कुशासन एकैचोटि देखिँदैन। यो त धन्न तपाईँहरूको 21st सेन्चुरीको चाहिँ टेक्नोलोजी चाहिँ बालेन शाहले युज गरिदियो। हेर्नुहोस्, फर्स्ट युज गर्ने त बालेन शाह हो नि त, है। त्यसैको सिकोले हर्कले गर्यो। हेर्नुहोस्, म त धरानकै हो, मेरो जन्मस्थानको चाहिँ मेयर हो। त्यसको फाइदा चाहिँ मेन मिडियामा बसेको हुनाले रवि लामिछानेले लियो। हेर्नुहोस्, यो त तपाईँहरूको क्यामेराले जिताइदिएको, यो युट्युबले जिताइदिएको, सोसल मिडियाले जिताइदिएको, जनताले त त्यसमा बगेर ऊ गरिदिएको हो नि त। जस्तो मेरो इन्टरभ्यू कसैले हेर्छ भनेर भने 50,000ले लाइक गरिदियो भनेर भने मलाई भोट दिन्छ भन्ने कुरा त होइन नि। एकछिनको लागि, क्षणिकको लागि मेरो कुरा मन पर्दियो, अर्कोपल्ट 50,000 5,000 पनि आउँदैन। त्यस्ता पनि त इन्टरभ्यू छन् नि त। त्यो मेरो ब्लाइन्ड फलोवर या मेरो फलोवर भनेको एउटा लिमिटेड हुन्छ, जसले चाहिँ मेरो कुरालाई बुझ्न सक्ने कुरा हुन्छ। कुनै बेलामा मैले नबुझ्ने कुरा भनेपछि मेरो पनि फलोवर त कम हुन्छ नि त। यो तपाईँहरूले रवि लामिछानेलाई आज सबैभन्दा ठुलो समस्या रवि लामिछानेलाई भएको छ। म त के देख्दैछु अहिले, जसरी के अरे केजरीवाल चाहिँ जेलमा छ, अब अहिले हेर्नुहोस् त त्यसले के गर्दैछ भने डायबिटिक बिरामी हो हगि, त्यहाँबाट बेल लिनको लागि, छुट्नको लागि, जमानतमा छुट्नको लागि चाहिँ उसले गुलियो खाएर गर्दैछ।
गुलियो खाएर।
अब हेर्नुहोस्, अनि त्यो उसका चाहिँ त्यो मन्त्रीहरू, दिल्लीका मन्त्री, पन्जाबको चिफ मिनिस्टर चाहिँ कराउँदैछ। अहिले हेर्नुहोस् त, रवि लामिछानेको यो के अरे स्वर्णिम कराएको सुन्नुहुन्छ कि सुन्नुहुन्न? त्यो अरू मन्त्रीहरू कराएको सुन्नुहुन्छ कि? बिचरा त्यो शिक्षा मन्त्री चाहिँ कराएको सुन्दिनँ म, तोसीबास कराएको सुन्दिनँ, डाक्टर कार्की कराएको सुन्दिनँ, अरू कराएको सुन्दिनँ। यी अरू त जसलाई जसलाई छटपटी भएको छ, रवि लामिछाने सिद्धिएपछि म सिद्धिन्छु भन्ने कुरा त त्यहाँ छन् नि त। किन भन्नुहुन्छ भने यही सहकारीको समाज, यही पैसा, यही व्यवस्था कहीँ न कहीँ यिनीहरू पनि टाँसेकै छन् नि त। तपाईँलाई निको हुनु बेग्लै कुरा हो, कोरोना त लाखौँ करोड
तर सुन्नु भएन, रवि लामिछानेले भने त मलाई किन तिमीहरू जबरजस्ती दोषी करार गर्न खोजिरहेछौ? जीबी राईका बदमासी जतिको ठेक्का लिनुपर्ने मैले हो, म किन ठेक्का लिन्छु भनेर भने त रविले।
त्यहाँदेखि
अनि रविको ठेक्का चाहिँ
रविको मैले पोलिटिकल उसमा मैले भनेको हो, रविको विषयमा मैले तपाईँलाई एक लाइनमा भनिदिएँ, रविलाई जसले जसले बचाएको छ
उसलाई पनि जेल जाने डर छ।
जेल उनीहरूले नै यो पैसा खाएको छ, के अरे सहकारीको र यो गरिबको चाहिँ गिटी कुटेको र ऊ पैसा, त्यसैले त घोक्रो सुकाई सुकाइकन कराउँछन् त।
भनेपछि यो त साउथ इन्डियन फिल्ममा हुन्छ नि, एकदमै बाहिर हेर्दाखेरि नेताले समाजसेवा गरेको छ, फुलमाला लगाइदिएको छ, पार्टी पौवा बनाएको छ, जनताको काम गरेको छ, भित्रभित्रै चाहिँ उसले करौती चलाइरहेको हुन्छ नि, अन्तिममा थाहा हुन्छ नि।
होइन, किन साउथ इन्डियन फिल्म हेर्नुहुन्छ तपाईँहरूले? त यी एक घन्टाको मेरो फिल्म बनाइदिनुहुन्छ, अर्कोको आधी घन्टाको बनाइदिनुहुन्छ, अर्को यी फिल्म हेर्नु, नेपाली फिल्म, त्यो साउथ इन्डियन फिल्म त भाषा त बुझ्दैन नि त्यो गाउँको मान्छेले, त्यो मकै पोल्नेले बुझेको छ, तपाईँहरूको उसले त बुझाइदिएको छ, उसको पैसा डुब्यो पनि राति चाहिँ खुच्चिङ भनेर चाहिँ सुत्न चाहिँ पाएको छ त्यो बिचरा जसको पैसा गएको।
तर एउटा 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 रासोपाका नेताहरूले भने एउटा कुरा गजब लाग्छ क्या, काङ्ग्रेसले जुन तरिकाले विरोध गरिरहेछ नि रासोपाको अथवा रवि लामिछानेको अथवा समिति बनाउनुपर्छ भनेर, काङ्ग्रेसले यो राजनीति गरिरहेछ, काङ्ग्रेसले सत्तामा जानका लागि गठबन्धन टुटाइदिनका लागि रवि लामिछानेलाई त्यहाँबाट गलत देखाएर अथवा ओली र देउबा के अरे ओली र प्रचण्डले रविलाई त्यहाँबाट किक आउट गरेपछि गठबन्धन भत्किन्छ र फेरि अर्को गठबन्धन बनाम्ला अनि सत्ताको चास्नी खाम्ला भन्ने लोभमा काङ्ग्रेसले यहाँ एकदमै खुरा खेल खेलिरहेछ भन्छन् के,
तपाईँ अझै यत्रो मैले भने तपाईँले अझ कुरा बुझ्नु भएन या तपाईँले बुझाउन सक्नु भएन। हेर्नुहोस्, सबैको अहिले चेन्ज के आउँदैछ भने कङ्ग्रेस, एमाले र माओवादी मिलेर नयाँ एउटा राष्ट्रिय सरकार बनाएर परिवर्तनको चाहिँ संविधान संशोधनको कुरा हुँदैछ। त्यो इन्डियाले यिनीहरूलाई हिन्ट दिइसक्यो। यिनीहरूलाई मैले त तपाईँहरूको ट्युबमा भनिसकेँ भने उनीहरूका पनि जहाँ जहाँ जासुस राखेका छन् होइन, उनीहरूलाई जसले जसले यहाँ ह्यान्डल गरेको छ, चाहे त्यो इन्डियामा होस् चाहे त्यो चाइनामा होस्, उनीहरूले त पहिले वार्न गर्छ नि, मैले तपाईँलाई जासुस छोडेँ नेपालको लागि भने तपाईँ समातिनु भयो भने तपाईँको तार त मकामा आएर त छुन्छ नि त, अनि त म तपाईँलाई वार्न गर्छु। यिनीहरूलाई वार्निङ आइसक्यो भने कुरा यति सिरियस छ कि हामी बडा लाइटली लिइराखेको छौँ उमेश भाइ। यो बुझेर नै अहिले यो किन हेर्दाखेरि रवि लामिछाने र स्वतन्त्र पार्टीले के गर्नै पर्दैन नि। अहिले यहाँ के चाहिँ छ म तपाईँलाई अझ पनि म भनिदिउँ, यो जुन नयाँ गठबन्धन बनाएर यो चेन्ज गराउनेमा चाहिँ यो चाइनाले गर्ने कि पहिले गरिदिने कि इन्डियाले गरिदिने भन्ने कुरामा चाहिँ अहिले हानथाप छ इन्डिया र चाइनाको लागि।
के गरिदिने?
यो संविधानलाई चेन्ज गराउनेमा त्यो संविधान चेन्ज गर्न चाहे चाइनाले चेन्ज गराओस् चाहे इन्डियाले चेन्ज गराओस्, यी तिनवटा पार्टी नमिलाइकन चेन्ज हुँदैन, हुन्छ त?
हुँदैन,
अनि कसरी मिलाउनेमा चाहिँ कुरा आउँछ। अहिले 50 दिनपछि इन्डियाको कारणले भयो भने इन्डियाले गरेको ठहर्ने भयो। जस्तो अहिले यो सरकारलाई चाइनिजले बनायो, चाइनिजलाई काकत्याली पर्यो, बुझ्नु भएन। 21 गतेको दिन प्रचण्डजीले त्यहाँ जवाफ दिनु नपर्ने भएको भए र उहाँको चाहिँ कङ्ग्रेसको ती मन्त्रीहरूलाई चाहिँ कारवाही गरिदिँदाखेरि कङ्ग्रेसले चाहिँ हात झिक्ने भएको हुनाले नहुँदो हो त 21 गते आउने नै छैन, त्यो त तपाईँहरूलाई भनिदिइहाल्यो नि। अब चाइना र इन्डियामा के भइरहेको छ भने यो नभइकन नेपाल टिक्दैन। अघि नेपाललाई बचाउनको लागि पनि हामीले यो गर्नुपर्छ। अहिले एउटा नयाँ किसिमको चाहिँ कुरा उठिराखेको छ। हेर्नुहोस्, तपाईँ विश्लेषकहरूलाई पनि कम नसम्झिनुहोस्। तपाईँ किन कम नसम्झिनुहोस् भन्नुहुन्छ भने कसै न कसैले उनीहरूको कानमा हालिदिएको हुन्छ, बुझ्नु भएन विश्लेषकलाई यो यस्तो हुनसक्छ है भनेपछि अनि हत्ता र पत्ता बोल्छन्। जस्तो अहिले तपाईँको के अरे विश्लेषकहरूले चाहिँ के अरे राप्रपा र एमाले के अरे एमाले र कङ्ग्रेस मिल्दैछ,
त्यो सत्य हो।
त्यो मिलाउँदैछ नि, नमिलिकन परिवर्तनै आउन सक्दैन कि त यिनीहरूलाई फालिदिनु पर्यो।
तर एमाले र कङ्ग्रेस होइन, नेकपा एस र कङ्ग्रेस भन्ने कुरा आइरहेछ।
सुन्नुहोस्, न माधव नेपाल यो प्राइम मिनिस्टर हुन्छ न शेरबहादुर प्राइम मिनिस्टर। मैले तपाईँलाई भनिहालेँ नि, यो चुनाव इन्डियाको चुनाव सिद्धिन दिनुहोस् हगि, शेरबहादुरजीलाई आरामले इन्डियन उहाँका शुभचिन्तकहरूले भनिदिन्छन्, म तपाईँकै उसमा अहिले चाइना र इन्डियाको जुन हानथाप छ, म यहीँबाट पर्सनली मलाई रमेश लेखकले चिन्छन्, रमेश लेखकलाई भन्दैछु, एनपी साउदलाई भन्दैछु, बलारलाई भनिदिँदैछु, हाम्रो के अरे प्रकाशमानलाई भन्दैछु, के अरे विमलेन्द्र निधि, यी त प्रकाशमान र विमलेन्द्र निधि त लिजेन्डहरूको चाहिँ सन्तान हुन् नि त। यिनीहरूले शेरबहादुरजीलाई सम्झाएर नेतृत्व परिवर्तन गर्ने बित्तिकै कङ्ग्रेसको नेतृत्वमा सर्वदलीय या राष्ट्रिय सरकार बनाउन चाइनालाई पनि कर लाग्छ, इन्डियालाई पनि कर लाग्छ। यो चाहिँ गर्यो भनेर पनि उनीहरूको पनि राजनीति बच्छ, अगर उनीहरू पोलिटिसियन हुन् भने।
अबको निकास त्यही हो।
जबसम्म शेरबहादुरजीले छोड्नुहुन्न या छोडाइँदैन तबसम्म यो गिजिङ मिजिङ भइरहेको छ। हेर्नुहोस्,
सर्वदलीय राष्ट्रिय सरकार कसको नेतृत्वमा बन्छ?
अहिले मैले कतिजनाको नाम लिएँ कङ्ग्रेसबाट, उनीहरूले शेरबहादुरजीलाई चित्त बुझाएर ल तपाईँ सभापतिमा बस्नुहोस्, पार्टी पनि बाँच्छ, देश पनि बाँच्छ, सर्वदलीय सरकार बनाएर हामीहरू संविधान संशोधनमा गयो भने इन्डियाले पनि समर्थन दिन्छ, इन्डियाको विदेश नीति नेपाल नीति यो हो, उसलाई चाहिँ स्थिर सरकार चाहिएको छ, के अरे भ्रष्टाचार मुक्त सरकार चाहिएको छ, नेतृत्व चाहिएको छ, र एन्टी इन्डियन एक्टिभिटिज उसले रोक्नु छ। चाइनालाई पनि एन्टी चाइना एक्टिभिटी रोकेर नेपाल प्रस्परस समृद्ध होस् भन्ने चाहेको हुनाले तपाईँ छोडिदिनुहोस् भनेर त्यहाँ भन्यो भने कङ्ग्रेसबाट चाहिँ नेतृत्व हुन्छ। त्यही चिज चाइनिजले चाहिँ एमालेलाई का नेताहरूलाई सम्झाएर ओलीजीलाई छोडाउन सक्यो भनेर भने एमालेबाट आउन सक्यो।
तर चाइनिजले त वामपन्थीहरू मिलेको सरकार बनोस्, यही टिकिराखोस् भन्ने शुभेच्छा गरिरहेछ भन्ने आइरहेछ समाचार।
तपाईँ यहाँ न यहाँ डेमोक्रेट छन् न यहाँ वाम छन्, तपाईँकै मैले इन्टरभ्यूमा भनेको छु। यहाँ के छ भन्नुहुन्छ भनेदेखि एउटा व्यक्ति छ जो भित्र खोक्रो छ, तर उसलाई चाहिँ यो चाहिँ के अरे वामपन्थी हो भनेर बेचिराखेको छ चाइनाले। त्यस्तै कङ्ग्रेसमा यो चाहिँ डेमोक्रेट हो भनेर चाहिँ त्यो खोक्रो एउटा कङ्ग्रेसियालाई राखेर चाहिँ आफ्नो मार्केटिङ गरिराखेको छ। त्यो चिज मात्रै हो। त्यसो भएन भनेर भने प्रचण्डजीले अगर भोलि नै यो चिज भनिदिनु भयो के अरे ल हामी संविधान संशोधनमा चाहिँ अब छलफल गरौँ भनेर चाहिँ एउटा नेसनल डिबेट लिइदिनु भयो भने उहाँलाई नै लिड गर्नलाई पनि मौका पाउन सक्नुहुन्छ।
भने यो मात्रै हो निकास,
किनभने त्यसपछि त जनताले र बुद्धिजीवीहरूले पनि जनप्रभाव दबाब पर्न जान्छ, जसले निकास देखाउन सक्छ
जसको नेतृत्वमा संविधान संशोधन हुन्छ त्यही प्रधानमन्त्री अब, होइन त?
त्यही हो प्रधानमन्त्री।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you.